जजहरूको दिलभित्र पस्ने हो झलमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। नयाँ बस्ने हो जजहरूको दिलभित्रै पस्ने हो झलमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। ओइ नहेर्नु त्यसरी माया सर्दा छ। ए आज यतै बसबासी जाम क्या हो यति राम्री, मान्छेको नाम क्या हो झलमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। बसबासी जाम क्या हो यति राम्री, मान्छेको नाम क्या हो झलमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। ओइ नहेर्नु त्यसरी माया सर्दा छ। हे माता हजुर गाउँघरको चेली फुले जस्तै बेली र चमेली झलमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। गाउँघरकी चेली फुले जस्तै बेली र चमेली झलमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। ओइ नहेर्नु त्यसरी माया सर्दा छ। हे फुल दिनु भो हजुरलाई धन्यवाद, अरू भन्न केही छैन भन्ने बात झलमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। हजुरलाई धन्यवाद केही भनिन सबैलाई भन्ने बात झलमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। ओइ नहेर्नु त्यसरी माया सर्दा छ। हे स्वर्गबाट झरेकी परी कति राम्री देखियो अप्सरी झलमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। झरेकी परी कति राम्रो देखियो अप्सरी झलमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। ओइ नहेर्नु त्यसरी माया सर्दा छ।
नहेर्नु त्यसरी माया सर्दछ। हामीलाई त बब्बालै लाग्यो। गेस्ट जजको रूपमा आउनुभएको छ आदरणीय कलाकार बसन्त लम्सालज्यू, हजुरलाई कस्तो लाग्यो?
जस्तो नाम छ त्यस्तै स्वर पनि उस्तै राम्रो लाग्यो।
हजुर,
अनि स्वरमा चाहिँ एकदमै माधुर्य छ, जुन यहाँको स्वरले चाहिँ मेरो मन चाहिँ एकदमै छोयो होइन।
thank you.
अनि सुर र तालमा गाउनु भएको छ, अनि शब्द चयन पनि एकदमै आफैले पनि क्रिएट गर्नु भएको छ होइन त, एकदमै राम्रो लाग्यो।
हजुर हजुर,
अनि तपाईँको स्वर चाहिँ अझै मलाई लाग्छ स्लो गाउनु भएको भए अझै बेस्ट हुन्थ्यो होइन, स्लो गाउने टाइपको स्वर छ कि तपाईँको। अनि तर not bad, एकदमै धेरै राम्रो गाउनु भएको छ फास्ट गीत पनि। अनि टाइमिङमा गाउनु भएको छ, एकदमै राम्रो लाग्यो।
हजुर,
अझै धेरै आशा गरिरहेको छु मैले अर्को राउन्डमा चाहिँ अझै धेरै यहाँको पर्फर्मेन्सले चाहिँ जजको मन जितोस् र यहाँको फेरि उज्जवल भविष्यको कामना गर्न चाहन्छु। Thank you so much.
Thank you.
मनमायाजी, अब भोटिङ लाइन सुरु भएको छ, दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
सबै दर्शकहरूलाई नमस्ते। उहाँहरूले भोटिङ गर्नुभएको छ र यहाँसम्म आएको छु। अनि मेरो स्वर मन पराउनुहुन्छ भने यास 11मा गएर मलाई भोटिङ गर्न सक्नुहुनेछ। धन्यवाद।